हो।
के छ
र यहाँ म्याडमको लागि चाहिँ गाना हो, ये मस्तानी।
छि
घर कहिले पुग्ने अब हिँडेर हामी? यहाँनिर हेर्नु है, यहाँनिर हो पुरा ताकत देखाउँदैछ। आमामा ल दिदीहरूले चाहिँ सबै सफा गरिदिएछ रोड, यसरी हेर्नु सक्नुहुन्छ। हातै गलिसक्यो क्या बोक्दा बोक्दा। र अहिले चाहिँ हामी आइपुग्यो डाइना ब्रिज।
साथीभाइहरू, तपाईँलाई फेरि पनि स्वागत छ मेरो 60 डेज डिसिप्लिन च्यालेन्जमा। र म चाहिँ उठेर यसो बाहिर हेरेको त खतरा भन्दा खतरा पानी परिरहेको रहेछ हो। र आज चाहिँ म बाहिर गएन हो, अन्त भित्र नै मैले वर्कआउट गर्न सुरु गरेँ। फर्स्टमा चाहिँ हल्का वार्मअप गरेँ, वार्मअप गरेर त्यहाँबाट पुसअप्स गरेँ। पुसअप्स गरिसकेर चाहिँ आज मैले गरेँ बाइसेप्सको वर्कआउट। डम्बल्स त थिएन तर पनि सिलिन्डरले नै गरेँ आज चाहिँ होइन। र बाइसेप्स वर्कआउट गरिसकेर चाहिँ म रेडी सेडी भएँ होइन। रेडी सेडी त भइसकेँ तर यो पानी चाहिँ रोकिएन क्या, पानी चाहिँ परेको परेको सबैतिर हेर्नुहोस् न, पानी पानी चारैतिर हो, कतै पनि सुक्खा भन्ने चाहिँ छैन। तर पनि पानी परेको परेको, पानी चाहिँ रातिदेखि परेको होइन, ननस्टप परेको परेको छ, एउटा जग्गा पनि छैन हेर्नुहोस् न पानी नभएको जग्गा चाहिँ। त्यस्तो डेन्जर पानी परेको आज होइन। र आज चाहिँ जानु पाउँछ कि पाउँदैन भनेर सोचिरहेको थिएँ, फेरि पानी आयो। त्यहाँबाट बुढा र बुढी हिँड्यो हो, आफ्नो गाउँलाई टाटा भन्दै हिँड्यो। तर तल पुगेर यस्तो हेरेको त आम्मामा यति साह्रो पानी हेर्नुहोस् न, आम्मामा यत्तिकै थियो पानी त। अब हेर्नुहोस् है यहाँनिर। दुःख सुख जसो जसो भए वीरपाडा बजार पुग्यो हामी होइन। र वीरपाडा बजार पुग्यो जस्तो त्यहाँबाट हामीले भेटायो बस। बस भेटाएर चाहिँ त्यहाँबाट हामीले वीरपाडालाई टाटा भन्दै त्यहाँबाट म चाहिँ बसमा चढ्न थालेँ। यो चाहिँ आजको हाम्रो सवारी। र यो भित्र चाहिँ म पसेँ, खुसी खुसी पसेँ। अब चाहिँ छट्ट 3 घन्टा सुत्छु भनेर पसेँ होइन, किनकि बिहानै उठेको थिएँ आज पनि होइन, वर्कआउट सर्कआउट गर्दै हिँडेको म। र त्यहाँबाट चाहिँ बस चल्योपछि चाहिँ म 3 घन्टाको लागि चाहिँ झ्याप्पै निन्द्रा लिएको थिएँ। त्यसको बाद चाहिँ एकछिन मात्र सुतेको हो, अगाडि गएर त गाडी चाहिँ झ्यापझिप नि अन्त हो। हेरेको त उहाँ अगाडिपट्टि त पुल त सबै चर्किसकेछ, अन्त लास्ट कन्डिसनमा पुगिसकेछ हो।
पुल चाहिँ भत्किन आँटेको रहेछ हो। र अब उता बाटो बन्द, अब चाहिँ फेरि घरतर्फ लागेको हामी हो। अब आज हामी पनि नजानु पाउने भयो ड्युटी। अब हामी चाहिँ ओ गाडी लाइन लागिरहेको छ, हेर्नु सक्नुहुन्छ।
मान्छेहरू देखाइदिएन पछाडि।
ओ रोकिदिइरहेको छ गाडीहरू सबै।
यो बुढो लाइनमा जोखना पो हेर्नु लगाएको हेर।
घर कहिले पुग्ने अब हिँडेर हामी? अहिले हामी कहाँ बानारहाट पनि पार भइसक्यो, नगरकट्टा पुग्न आँटिसकेको थियो। बिजोग भयो बिजोग। ल साथीभाइहरू बिजोग भयो। मलाई एउटा गाना याद आयो होइन, आँसुको भारी मन गाँठो पारी हिँड्दैछु म यो बानारहाटको बाटो भनेर। जामा खतम भयो आज। यहाँनिर चाहिँ म्याडम चाहिँ थाकिसक्यो अरे होइन। र यहाँ म्याडमको लागि चाहिँ गाना हो, ये मस्तानी।
छि बाख्रा हाँसे गाइस, गाइसहरू बाख्रा हाँस।
बिजोग गयो बिजोग। हेर्नु नि एउटा गाडी छैन अन्त यार, बसै आएको छैन।
ओ यो त चाल्सा जाने बाटो जस्तै छ त।
अहिले चाहिँ हामी लाल झमेला जाने
यो जल झर्का जाने बाटो हो।
होइन, त्यो त कहाँ चाल्सामा माथि। अब अहिले चाहिँ हामी लाल झमेला जाने बाटोमा आइसक्यौँ होइन। यहाँबाट चाहिँ डाइना ब्रिज चाहिँ छेउमा हो।
कसले चिन्छ त्यहाँ मान्छेहरू?
यहाँबाट बानारहाट पुग्नु पायो भने चाहिँ गाडी भेटाउँछ। अब यता त गाडी आउँदैन, किनकि अघि त्यो बस जुन चाहिँ फर्क्यो त्यो बसले नै वहाँनिर भनिदिइसक्यो होला होइन।
पानी पनि के साह्रो परेको।
एकजना हिँडेर जानु थालिसक्यो हो बानारहाटपट्टि। उताबाट पनि हिँडेर आउँदैछ पर परबाट पनि क्या, हेर्नुहोस् है। ओ पर परबाट पनि हिँडेर आउँदैछ मान्छेहरू हो। र हामीले चाहिँ अहिले होइन हिँडेर चाहिँ लाल झमेला बस्ती पार गरिदियो हो।
के हो यो?
यहाँ यसले चाहिँ यहाँनिर क्या रुखै बोकेर लाने भन्दैछ क्या।
कहिले के हो यो?
यसलाई यो चाहिँ चारपाटे जस्तो लागेछ, यो चाहिँ चारपाटे जस्तो लागेछ।
त्यसलाई
खाना आँटेको थियो रहेछ चारपाटे भनेर।
चारपाटी खाना आयो दिदीले।
दिदीहरूले चाहिँ सबै सफा गरिदिएछ रोड, यसरी हेर्नु सक्नुहुन्छ। यस्तो भइरहेको छ क्या यहाँनिर यस्तो। त्यो डाइनादेखि अगाडिपट्टिको जति नि, डाइनादेखि अगाडिपट्टि त्यो जङ्गल छ नि सानोबाट कि होइन, त्यो जङ्गल चाहिँ सबै यसरी लडेछ। ए सबै बाङबुङ छ। यहाँनिर अङ्कलहरू सफा गर्दैछ हो, बाटो सफा गर्नुहुँदैछ, हेर्नु सक्नुहुन्छ पुरा। यहाँनिर हेर्नु है, यहाँनिर वो पुरा ताकत देखाउँदैछ। आमामा ल
तँलाई पनि हम्काइदिनु।
ल मलाई पनि हम्काइदिएको अरे।
गरम भयो होला बेसी हिँडेर हिँडेर।
ए यस्तो भइरहेको छ है, सबै गाडीहरू उता उतै घुम्दैछ हो। र अब हामी बानरहाट चाहिँ पुग्नुपर्छ जसो तसो गरेर होइन, त्यहाँबाट मात्रै हामी घर पुग्नु सक्छ। होइन भने चाहिँ आज हाम्रो बिजोग हुन्छ यहाँ बसी बस्यो भने चाहिँ क्या। त्यही कारण चाहिँ हामी सुई सुई हिँड्दैको हो। यहाँनिर पत्ता बोकेर हिँड्दैछ पुरा। यहाँनिर हिँड्नु साह्रो पऱ्यो अरे होइन, र यसरी हिँड्दैछ अहिले चाहिँ हो। डोको बोके जस्तो देखेको छैन मलाई यहाँनिर, हाँ हातै गलिसक्यो क्या बोक्दा बोक्दा। र अहिले चाहिँ हामी आइपुग्यो डाइना ब्रिज। डाइना ब्रिज हेर्नु सक्नुहुन्छ। आम्बो हामी लगभग 10 किलोमिटर चाहिँ हिँड्यो हो हेर्नु है। डाइना ब्रिज आइपुग्यो हामी। छ हेर्नु सक्नुहुन्छ कत्रो ठुलो खोला भएको छ हो हेर्नु है। आम्बो ल साथीभाइहरू, हामीले चाहिँ गाडी पनि पायो हो र गाडीमा पनि चढिसक्यो अहिले चाहिँ हो। यो चाहिँ हो बानरहाटमा साथीभाइहरू हेर्नु सक्नुहुन्छ। बानरहाटमा चाहिँ अहिले यस्तो छ हो।
सब खोलाको पानी आउँछ।
यहाँ अगाडिबाट गर्दा हो। घोडा पानी पुगिसकेको रहेछ यहाँ चाहिँ हो। यो चाहिँ बानरहाटको चौपती हो।
आम्मामा, मान्छेहरूको घर त के छ
हो सब मान्छे हिँडेर चल्दैछ। अगाडि
कहाँसम्म छ यो पानी त?
माथि माथि छ।
यो सिन चाहिँ एथलबाडीको हेर्न सक्नुहुन्छ। एथलबाडीमा पनि पुरा डुबाउ भएछ क्या। यहाँ मैले देख्दा देख्दा चारवटा जस्तो घर सबै पानीभित्र डुबिरहेछ होइन। र मान्छेहरूको पानी चाहिँ क्या मान्छेहरूको घुँडा घुँडाएर चाहिँ हेर्नुहोस् न त्यो बाटोमा आमामो पानी।
बेलबारीमा ओर्लेर चाहिँ फेरि बस पक्रेँ हो। बस पक्रेर त्यहाँबाट फेरि हामी ब्याक टु होम भयो होइन। र तपाईँहरूसँग फेरि भेटौँला अब नेक्स्ट भिडियोमा।